दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, विकासको पूर्वाधार मानवीय सुविधाको लागि हो। पूर्वाधार विकासको मुख्य आधार सडक हो। तर त्यही सडक र ढलकै कारण सर्वसाधारणले अनाहकमै ज्यान गुमाउनु पर्छ भने अब त्यो विकासको पूर्वाधार सुविधाका लागि होइन, बरु ज्यानमारा हो। ज्यानमारा सडक र ढलले काठमाडौँ उपत्यकामा मात्रै 5 वर्ष यता 14 बढीको ज्यान गएको छ। हो, यस्तै ज्यानमारा सडकको ढल काठमाडौँको कपनमा छ। कपनको ज्यानमारा ढलसँगै उपत्यकाका सडकका खनिएका सडक धरापको चिरफार आजको निगरानीमा। गएको असोज 5 गते राति कपनको ज्यानमारा सडकको ढलले बालक उज्जवल विकको ज्यान लियो। बर्सातमा जलमग्न कपनको ढलमा उज्जवलको अनाहकमै ज्यान गएको हो। सडक ढल बनाउन भन्दै 3 पटक टेन्डर आह्वान गरिए पनि ढल बन्दै बनेन। गएको वैशाखमै बर्सातको बहानामा ढल बनाइएन, जुन ढलले उज्जवल विकको गएको असोज 5मा प्राण पखेरु नै चुडेर लगिदियो। तर यस विषयमा कुनै पनि निकायले यस घटनाप्रति कुनै चासो नै देखाएनन्। अझैसम्म ढल बनाइएको छैन, जोखिम उत्तिकै छ।
गत असोज 5 गते मंगलबार कपनमा खुल्ला छोडिएको यो ढलमा खसेर बालक उज्जवल विश्वकर्माले ज्यान गुमाए। तर राज्यको तर्फबाट भएको कमजोरीका कारण एक निर्दोष बालकको ज्यान गुम्दा पनि अहिलेसम्म कुनै पनि निकायले यो घटनाको जिम्मेवारी लिएका छैनन्। पीडित परिवारले क्षतिपूर्तिको त कुरै छाडौँ, राज्यका कुनै निकायबाट सान्त्वनासम्म पाएका छैनन्। दुवैतिर सडकको बीचमा यस्तो खाल्डो छोडिएको छ कि यो खाल्डो देख्दा मान्छे मार्न थापिएको धराप जस्तो लाग्छ। यो धराप जस्तै बेवारिसे छोडिएको खाल्डो गएको वैशाखमै निर्माण भइसक्नु पर्ने थियो, तर बर्सातको बहानाबाजी गरेर ढलको काम त्यत्तिकै छोडियो, जहाँ निर्दोष अबोला बालकले अनाहकमै ज्यान गुमाउनु पर्यो। मान्छे मार्न चाहिँ थापिएको यो धरापयुक्त ढल हिउँद लागेपछि त बन्न सुरु होला भन्ने स्थानीयको आशा थियो, तर बन्ने पनि कुनै छाँडकाँड अहिलेसम्म देखिएको छैन। बर्सातको बहानाले छोडिएको धरापयुक्त ढल अझै नपुरिँदा स्थानीय त्रसित छन्।
जलमग्नै हुन्छ नि, जलमग्न हुन्छ, घरभित्रै पस्छ पानी। अब पानी घरभित्र पस्छ, हामीलाई त अप्ठ्यारो भएको छ, गनाउँछ यो। अब घाम लाग्यो भनेदेखि यहाँ जे पनि ल्याएर यहाँ हालिदिन्छन्, ह्वाङ्ग छ, वरिपरिकोले फोहोर हाल्छन्, ह्वाङ्ग छ। अब मान्छे बच्चाहरू खेल्न आएको हुन्छन्, हामीले कति कराउनु, घर अगाडि छ यहाँ। अब हामीलाई टेन्सन त टेन्सन छ, अलिकति अप्ठ्यारो पनि छ।
सलमलाई हो यो चाहिँ बच्चा खसिसकेपछि भोलिपल्टबाट बल्ल चाहिँ यहाँको अब स्थानीय जनताहरू होइन, अनि यहाँको वडाको अध्यक्षज्यूहरू, अब यो मेन भनेको चाहिँ यो अब हाम्रो कार्य समिति, रोडको कार्य समिति अब बनाउँदा बनाउँदै गरिराखेको, अब यो बर्खा र पानीले गर्दा बनाउन रोकिएर बसेको हो यो। अनि उहाँहरू आएर अब अध्यक्षज्यूहरू आएर यति चाहिँ बारेर राख्नुभयो। अझै बनाउने पहल त सुरसार अझै भएको छैन। अब सायद यो तिहारको पछाडिबाट लगातार काम सुरु हुन्छ भन्ने कुरा आउनुभएको छ।
मान्छे मर्ने गरी अलपत्र पारिएको यो ढलले बालकको ज्यान लिइसकेपछि बल्ल तल्ल ओडाले ढल वरपर छेकबार लगाएको छ, त्यही पनि नाउँ मात्रैको छ। बालकको ज्यान लिने यो धरापरूपी ढल यसअघि खुला छोडिएको थियो। पानी परिरहेको बेलामा यो क्षेत्र पुरै डुबानमा पर्ने गर्दछ। जति बेला यस सडकमा ठुलो बाढी नै आउँछ र सबैतिर डुबाउँछ। सडकबाट आउजाउ गर्ने कोही कसैले पनि भेउ पाउन सक्दैन यो धरापमुखी ढल यहीँनिर छ भनेर। बर्सातको बेला यही ढलमा सवारी साधनहरू समेत दुर्घटना हुने गरेको स्थानीयको भनाइ छ।
कहिले बन्ने हो के हो यो चाहिँ थाहा छैन, त्यस्तो चाहिँ केही पनि। धराप थापे जस्तै भयो हुन त, हेर्दा त अब बच्चा अस्ति अब यतिसम्म भएको भए बच्चा स्वाट्ट पनि पस्ने थिएन। अब यता पनि यति यति पानी छ, अब त्यो यसरी हेर्दाखेरि कस्तो छ भने यताबाट हेर्दाखेरि त सम्मै जस्तो देखिन्छ। कतिवटा गाडी हिजो पनि यहाँ आएर गाडी सनक्क फर्काएर लग्यो। अब यो नहुँदा गाडी त्यहीँसम्म पनि गइसक्यो कतिपल्ट। त्यहाँ गएर हेरेपछि मात्रै खाल्डो देखिन्छ। उताबाट आउँदा चाहिँ अलिकति खाल्डो नै जस्तो देखिन्छ र उताबाट आउनेलाई प्रब्लम छैन, यताबाट जानेहरूलाई चाहिँ अप्ठ्यारो नै छ कि यता सम्मै जस्तो देखिन्छ। मान्छे त त्यही एउटा डुब्यो, अनि एउटा मान्छे उ त्यो कस्मेटिकको एउटाले त्यहाँ यसरी मोड्ने हुँदाखेरि त्यहाँ झऱ्यो, अनि राति एउटा पस्यो। अब हामीले देखेको चाहिँ यही 3जना 4जना हो।
ओडाले आँखामा छारो हाल्ने जसरी ढलको वरपर बार त लगाएको छ, यो बारले छेकबार गर्ला भन्नेमा ढुक्क हुने अवस्था छैन, किनकि समयमै बन्ने यो ढलको विषयमा आलताल हुँदै आएको छ। अहिले जेनतेन लगाइएको बार छ, जुन बारले खाल्डो छ भन्ने एकिन त होला, तर बालबालिका जुनसुकै बेला पनि यस्तो खाल्डोमा खस्न सक्छन्, किनकि यहाँ जोखिम छ भनेर कुनै खतराको सङ्केत समेत राखिएको छैन, जसले गर्दा दुर्घटनाको त्रास अझै कायम छ। स्थानीय प्रहरी, जनप्रतिनिधि, सिँचाइ विभाग कसैले पनि जिम्मेवारी लिएका छैनन्। रातको समयमा हिँड्नेहरू ढलमा खस्ने सम्भावना अझै उत्तिकै छ।
अब गाडीहरू त कतिचोटि ल्याएर यहाँसम्म ल्याएर फर्काएर कति लगेरछन्, दुःख पाइरहेछन् यहाँ। अब यति पनि थिएन। अब अहिले यो यति गरिदिएको भए पहिले सुरुमै अब रहेछ यिनीहरू, अब बनाउन नगरेपछि हामीले भनेको पनि हो। मैले त अझ के भनेको थिएँ भने बाँसको यस्तो गरिदिनु, रडलाई यसरी गरेर माथिबाट बाँसले बच्चा झरिहाल्यो भने पनि त्यही बाँसमाथि पर्ने गरेर बाँसको टाटी जस्तो बुनेर पनि यस्तो गरिदिनु न, छेकबार हुन्छ, माथिबाट पानी आयो भने माथिबाट पानीले पनि त्यसलाई केही गर्दैन, बगेर जान्छ भनेर पनि भनेको थियौँ हामीले। अब हामीले बोलेको कसले सुन्ने? अब।
डरै छ, बर्खा लाग्यो कि अब भनौँ न मान्छे त एकदमै गाह्रो छ यहाँ।
चावेलबाट घटनास्थल पुग्ने बाटो बजारभन्दा बगर जस्तो देखिन्छ। यो क्षेत्रका बजार पनि अस्तव्यस्त छ। आधा सडकसम्म यसरी व्यापारीहरूले, नाङ्लो व्यापारीदेखि पसलेहरूले सम्म यसरी आधा सडक कब्जा गर्ने गरेका छन्, जसले थप अर्को दुर्घटनाको जोखिम उत्तिकै बढाएको छ। बुढा नीलकण्ठ नगरपालिका 12 का वडाध्यक्ष शम्भु प्रसाद भट्टराईका अनुसार ढल निर्माण गर्ने जिम्मा जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयको हो। यो ढल बनाउनको लागि 3 वर्षमा 3 पटक त ठेक्का लागिसकेको छ, तर अझै पनि मान्छे मार्ने धराप जस्तो बनाएर अल्पत्र पारिएको छ। ज्यानमारा धराप जस्तो ढलको विषयमा कोही कसै पनि जिम्मेवार छैनन्। यस विषयमा स्थानीय तहको वडासँग समन्वय गरेर छिटो काम गर्नुपर्ने हो, तर यस विषयमा कोही कसैले समन्वय नगरेको बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष शम्भु प्रसाद भट्टराईले बताए।
हाम्रो कस्तो छ भन्नुहोला भने हामी स्थानीय निकाय सबैतिरबाट स्थानीय निकायलाई हेर्ने दृष्टिकोण भनेको सबै निकायका सबै ठाउँबाट माथिल्लो निकायभन्दा पनि हामीहरूको निकाय चाहिँ त्यो त्यस्तो जटिल रहेछ। म यो 4.5 वर्षको दौरानमा म अहिले जुन मेरो आफ्नो कार्यकाल चलिराखेको छ, 5 वर्ष कार्यकाल अलि अलि जटिलै हुँदो रहेछ। किनभने रेस्पोन्स लिने भनेको हामीले मात्रै रहेछ, माथिको यो केही पनि हुँदो रहेछ। मैले देखिरहन्छु यहाँ अहिले। त्यो कारणले गर्दा पनि यो हामीले हाम्रो ठेक्का पनि हामीले लगाउने पनि होइन, हाम्रो पनि होइन, तर हामी पन्छिन पनि चाहिँ मिल्दैन। किनभने हामी स्थानीय निकाय हौँ नि, हामीले सबै ठाउँमा नेपाल सरकारले लगानी गरेका बजेटहरू सङ्घले प्रदेशले गरेको ठाउँमा अथवा जोसुकैले गरोस् त्यो हाम्रो निगरानी हुनैपर्छ। जनताले विश्वास गरेर पठाएको स्थानीय निकाय भने हामी हौँ। त्यो कारणले गर्दाखेरि त्यसमा त्यो तेस्रोचोटिको काम हो। त्यो पहिलो 75 लाखको ठेक्का थियो, समथिङ एउटा कुनै कम्पनीले आएको थियो, उनीहरू आएको गऱ्यो। दोस्रो फेरि 40 लाख आयो, अनि यो अहिले तेस्रो 25 लाखको काम हो यो। अब फेरि 60 लाखको अर्को ठेक्का उनीहरूले निकालिसक्यो भनिसकेको छु। अब त्यो के भएको छ गएर उहाँहरूलाई नै अब सिँचाइमा हामीलाई चाहिँ जहाँ ठेक्का भयो फलानु मान्छे आउँदैछ है सर, तपाईँले हेरिदिनु होला, मैले 6 नम्बरमा पनि चिठा पठाएको छु, हजुरलाई पनि पठाएको छु भन्नुहुन्छ उहाँहरू। सर को आयो, कतिमा पार्यो, के गर्यो, यो त सबै विवरण त चाहिन्छ होला नि, तपाईँहरूले पेमेन्ट दिने होइन भनेपछि त होइन नै होइन, हाम्रो नगरपालिकाले हेरिदिने मात्रै भनेपछि हामी जान्छौँ, हामी हेर्छौँ। कुनै जनप्रतिनिधि हामी 5 जना मध्ये एकजना जानुहुन्छ, हेर्छौँ, कहिलेकाहीँ म आफै पनि पुग्छु।
ढल बनाउने ठेक्का पछिल्लो पटक गत वर्ष थापा निर्माण सेवाले पाएको थियो। यसअघि यस ठाउँमा ढल हालिएको थियो, तर ढलको क्षमताले धान्न नसकेपछि त्यसलाई हटाएर दायाँ बायाँ पर्खाल लगाई यहाँ स्लेब ढलान गर्ने काम सुरु गरेको थियो। गत वर्ष ढल निर्माणको लागि 75 लाख बजेट पनि विनियोजन भएको थियो। बजेट अनुसार 65 मिटर सडक बनाइयो, अझै 44 मिटर ढल निर्माणको काम बाँकी रहेको छ। यस वर्ष पनि 70 लाख बजेट विनियोजन भएको छ, तर माग अनुसारको बजेट थोरै भएको भन्दै डिभिजनले निर्माणको ठेक्का प्रक्रिया नै अगाडि बढाएको छैन, जसले गर्दा ज्यानमारा ढल जिउको त्यो छ। जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयको चरम बदमासीले त्रास उत्तिकै बढाएको छ। बर्सात भए पनि नभए पनि कतिजनाको फेरि अनाहकमै ज्यान जाने हो भन्ने त्रास उत्तिकै छ।
ज्यानमारा ढल बनाउनका लागि सरकारले गत वर्ष 75 लाख विनियोजन पनि गर्यो। ढल निर्माणले पूर्णता पाएन। चालु आर्थिक वर्षमा पनि 70 लाख बजेट छुट्याइएको छ, तर ढल बन्छ या बन्दैन कुनै निश्चित छैन। ढल निर्माण जिम्मा लिएको सरकारी अड्डा जलस्रोत तथा सिँचाइ विकास डिभिजन मुख्य जिम्मेवार छ।
तर उसले ढल बनाउने भन्दा नबनाउने बहानाबाजी गरेरै पन्छिँदै आएको छ। प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। कपनमा ज्यानमारा ढलको मात्रै त्रास छैन, कपनमा भएको भद्रगोल बस्तीले हरेक वर्ष बर्सातमा डुबानको समस्या पनि उस्तै छ। यस्तो नियति आजको मात्रै होइन, वर्षौंदेखि कपनवासीले भोग्दै आएका छन्। खोले मासेर बस्ती बसालिएको छ। मापदण्ड विपरीत खडा भएका घरकै कारण सधैँ खहरेको त्रास उत्तिकै छ। तर ढल बनाउने जिम्मा पाएको सिँचाइ डिभिजनले अझैसम्म व्यवस्था गर्दै आइरहेको छ।
बुढा नीलकण्ठ नगरपालिका 12 काठमाडौँ महानगरपालिका 6 को सिमानामा रहेको कपनमा आधा घण्टा पानी पर्ने बित्तिकै सडक जलमग्न हुन्छ। सडकमा बाढी आउनु यहाँका स्थानीयलाई अब नौलो जस्तो लाग्दैन, किनकि यस्तो नियति उनीहरूले वर्षौंदेखि भोग्दै आएका छन्। केही वर्ष अघिसम्म अहिले ढलान गरेर बनाइएको सडकमा खहरे बग्ने गर्दथ्यो। घना बस्ती बढेसँगै घरको ढल व्यवस्थापन गर्न ठाउँ नभेटेपछि खहरेमा नै ढल मिसाउन थालियो। त्यसपछि ढल बगाउन खहरेमा ठुला ठुला हिउँ पाइप हालियो। यहाँ हिउँदमा ढल बग्ने गर्दछ। वर्षातमा खहरे बाढी नै बनेर उर्लिने गर्दछ। खहरेको बाढीले कपन क्षणभरमै जलमग्न हुने गर्दछ। सबै बस्ती डुबानमा पर्ने गर्दछन्। अव्यवस्थित बस्ती बसालिएको छ। खोला मिचेरै घर बनाउन दिइएको छ। यसरी खोला मिचेरै घर बनाउन नपाइने हो, तर खोलामाथि बस्ती पसेकोले स्थानीयले सधैँ शास्ति भोग्नु परेको छ।
बर्खे भेल जाने, बर्खे भेल जाने, हिउँदा जाने, त्यो के अरे अब त्यतिखेर त सफा हुन्थ्यो। अब हिउँदा चाहिँ सुक्थ्यो, सानो लुखुर आउँथ्यो। अहिले त नाली साली हाल्नु थाल्यो, त्यति नै हो।
भनेको पहिले नाली हाल्दै थिएन,
ए पहिला कहाँ मान्छे यस्तो बस्ती थिएन, कहाँबाट नाली हाल्नु?
नाली साली हालेको थिएन। पछि त्यो बस्ती भएपछि नाली हाल्यो, त्यसरी गरी होइन खोला यो खोलामाथि चाहिँ सडक बनायो।
हजुर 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 हो।
कहिलेबाट चाहिँ बनायो यो सडक?
यो सडक बनाए त यो सडकै बनाएको त 15 वर्ष जति भयो होला। यो बस्ती बसेको त नि 25-30 वर्ष जति भयो।
पहिला खोला बगिरहन्थ्यो, यो ढल बगिरहन्थ्यो हामीले थाहा पाउँदा। त्यसपछि ढल हाल्यो, उता चाहिँ जोडी ढल हालेको छ, यहाँ चाहिँ एउटा मात्रै छ ढल। यो ढल कहाँदेखि आउँछ भने चाहिँ माथि खरीबटदेखि आउँछ यो ढल। अनि जम्मै घरै घर बन्यो, पानी चाहिँ तपाईँको कहीँ जान पाउँदैन, यहीँ आउँछ। कहीँ नभएको यहाँ पानी आउँदा साथ त यो जम्मै भित्र पस्छ, यो जम्मै पुरै भित्र पस्छ यहाँ, एकदम धर्म सत्य कुरा। यहाँबाट यहाँ त तर्नु सर्नु कोही सक्दैन, यति आउँछ यहाँ पानी। अनि यसै छोड्नु चाहिँ नहुने थियो, बन्द गर्नुपर्ने थियो, बन्द गरेन। अब उनीहरूको स्वार्थ पुरा गर्छन्, ठेकेदार र चाहिने समिति मिल्छन्, घपलक्क खान्छन्, अनि काम यस्तै हो,
बस्ती बाक्लो हुन थालेपछि खरे खोलाले दुःख दिएको भन्दै यसलाई सडक मुनिबाट लैजाने स्थानीय र सिँचाइ विभागले योजना बनाए। हिउँदमा ढल बगाउने र बर्खामा पनि दुःख नहुने भएपछि खरेमाथि सडक बनाएर ढलान गर्न 3 वर्षअघि जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयले ठेक्का लगाएको थियो। ठेक्का लगाएर काम सुरु भएको 3 वर्ष भइसक्यो, तर काम भने अधुरै छ। गत असारदेखि ढल निर्माण कार्य नै ठप्प भएको छ। ठेकदारले ढल निर्माण गर्ने कार्य अधुरै छाडेर छेकबार समेत नगरी खुल्ला नै छाडिएकाले दुर्घटना घट्न गएको स्थानीयको बुझाइ छ।
काम यस्तै हो। अनि यो पहिला पनि खरे भन्छ यसलाई, पहिला पनि यो खोलै थियो, अनि ढल हाले, पैसा खाए सके, अब फेरि भएन, अटेन नि त ढलमा, अनि यो बनाएका, यो बनाउँदै ल्याएको छ परबाट। यो चाहिँ गोपीकृष्ण छैन त्यहाँ, त्यहीँ मिसिन्छ यो। यो उहाँ खरीबटदेखि आएर यो गोपीकृष्णमा धोबी खोलामा मिसिन्छ। खोलै हो यो, खोलैमा हुन्छ यो। ढल हो नि त, ढल हो यो, यो राजकुलो भन्छ यसलाई, खास चाहिँ राजकुलो हो यो, राजकुलो हो। सानो आउँथ्यो पानी, पानी आउँथ्यो, अब यो ढलै ढल आउँछ यहाँबाट, ढलै ढल आउँछ। यी चाहिँ अब ठेकदार मिले, अब चाहिँ समिति मिले, अनि खाए, पक्का काम गर्दैन। यो काम हेर्नु न, अब बर्खा लागेपछि असारको अन्तिममा मात्रै काम गर्छन्, अनि अब हिउँदमा गर्दैनन्।
जहाँ पनि त्यही हो।
असारमा चाहिँ अब पैसा ढाकढुक मिलाएर अनि ठेकदारलाई पनि अलिकति खुवायो, इन्जिनियरलाई पनि अलिकति खुवायो, अनि समितिले पनि खायो, भागबन्डा मिलायो, सकियो। यहाँ काम त्यस्तै छ।
त्यही पानी आयो भनेर खोइ के भनेर छोडेको हो कुनि, बनाउँदै त्यहाँ ल्याएर छोडेको त भयो त 4 महिना जति त भयो होला।
बनेन यहाँनिर खोइ अब बजेट आएन भने के भने हामीलाई त के थाहा हुन्छ र, त्यति साह्रो थाहा नै हुँदैन। हाम्रो लागि त बन्नु पर्थ्यो नि, यहाँ थोरै गाह्रो हुँदैन, यत्रो बाढी जति सब पसलभित्र पस्ने, पसलको सामान कति बिग्रियो कति फ्यालियो हामीले कति गरियो, अब बनिदिएको भए राम्रो हुन्थ्यो भन्ने त लाग्छ नि।
बजारको बीचमा पासो थापे जसरी माथिबाट ढलान गरिएको छ भने तल ढल खुल्ला बनाएर छोडिएको छ। बीचमा ढल बनाउनको लागि ह्युम पाइप राखिएको छ। रातको समयमा माथिबाट आइरहेका मानिसले तल ढल खुल्लै भएको पत्तै पाउँदैनन्। यही धरापमा परेर असोज 5 गते राति 10 वर्षीय बालक उज्जवल विकको ज्यान गएको थियो। त्यति मात्र होइन, कपन क्षेत्रमा खरे खोला मासेर बस्ती बसाइएको छ। यहाँ पुग्ने कसैलाई लाग्दैन कि यहाँ खरे खोला थियो भनेर। खरे बग्ने ठाउँमा बजार बनेको छ। खरे कहाँ छ पत्ता लगाउनै मुस्किल हुन्छ। खरीबोट हुँदै त्यही घटनास्थलबाट रातको समयमा आउने हो भने दुर्घटना निम्तिने जोखिम अझै कायम छ। यता जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयका प्रमुख यादव सिग्देलका अनुसार यो ढल निर्माणको लागि अझै 2 महिना लाग्ने भएको छ। ज्यानमारा ढलको टेन्डर प्रक्रिया सकाएर काम सुरु गर्न 2 महिना लाग्न सक्ने उनको भनाइ छ। ज्यानमारा ढल लामो समयदेखि नबन्नुमा जलस्रोत तथा सिँचाइ विकास डिभिजन मुख्य जिम्मेवार छ। तर यस विषयमा कार्यालयको मात्रै जिम्मेवारी नभएको भन्दै प्रमुख सिग्देलले हलुका जवाफ दिन्छन्। कपनको आरम्भ टोलसम्म 44 मिटर ढल हाल्ने काम बाँकी छ। त्यसपछिको पाइप राख्ने काम भने उपत्यका विकास प्राधिकरणले गर्ने योजना छ। यस वर्ष पुरै बजेट आयो भने मात्रै काम सम्पन्न हुने डिभिजन कार्यालयको भनाइ छ। जिम्मेवारहरूको यस्ता गैर जिम्मेवारी अभिव्यक्तिले यस्ता धरापयुक्त आयोजनाका काम कहिले पुरा होलान् र नागरिकले सुरक्षाको अनुभूति गर्न पाउलान् भन्ने प्रश्न अझै दोसाँधमै छ।
कपनमा भएको भद्रगोलले मान्छेको ज्यान लिएको मात्रै छैन, सधैँ जोखिम पनि उस्तै छ। राजधानीमै भएर पनि सामान्य सडक पूर्वाधार समेत गतिलो छैन। कपनमा हरेक वर्ष हुने खहरेको शास्तिप्रति सबै निकाय र तहहरू राम्रोसँग जानकार छन्, तर सबै निकायबीच समन्वय पटक्कै छैन। ओडादेखि जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय एकले अर्कोलाई दोष लगाएर पन्छिँदै आएका छन्। प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, काठमाडौँ उपत्यका सडकको धराप कपनमा मात्रै होइन, अधिकांश सडकमा यस्ता खाल्डा र जोखिमयुक्त ढल छन्। सुविधाका लागि बनेका ढल र सडकका खाल्डा ज्यानमारा जस्तै छन्। यस्ता सडक खाल्डाको धरापमा परेर 5 वर्ष यता 14 बढीको मृत्यु भइसकेको छ। यस्तै सडक धराप राजधानीको मुटुमै रहेको बानेश्वरमा पनि छ। सडकमा खाल्डो परेको हप्ता बढी भए पनि सडक विभाग लगायतका निकायहरू कानमा तेल हालेर बसेको छ। दर्शकवृन्द, यो दृश्यलाई हेरौँ। यो देशकै इज्जत धान्ने सडक मध्येमा पर्छ बानेश्वर सडक खण्ड। यो सडक संसद भवन नजिकै मिन भवन अगाडिको दृश्य हो। यो एक साता अघि यस सडक खण्डमा एकाएक खाल्डो परेको थियो। खाल्डो परेको एक साता बितिसक्यो, तर अझैसम्म खाल्डो पुरिएको छैन। खाल्डो नजिकैबाट सवारी तथा ढुवानीका साधन ओहोरदोहोर गरिरहेका छन्। नजिकै रहेको जेब्रा क्रसिङबाटै पैदल यात्रुहरू बाटो काटिरहेका छन्। खाल्डो भएको स्थानमा न त खतराको सङ्केत राखिएको छ, न त खाल्डोलाई बार्ने लगाएर घेरिएको छ, न कुनै जानकारी नै राखिएको छ। यो मूल सडक हो, त्यही पनि संसद भवन अघिको, तर कसैलाई वास्तै छैन। यहाँ खाल्डोको जोखिमका विषयमा कसैलाई चासो नै छैन। रातको समय खाल्डोको जानकारी नपाउने जो कोही पनि खाल्डोमा खस्न सक्छ। राजधानीकै मुटुमा रहेको एउटा खाल्डो पूर्ण समेत सडक विभाग लगायतका निकायको कानमा बतास चलेको छैन। यो जतिको लज्जा अरू के हुन सक्छ? राजधानीकै मुटुको खाल्डो पूर्ण हप्ता दिनमा पनि सम्भव हुन्न भने अन्य काम झन् के समयमै हुन्छ होला र? जतिखेरै पनि दुर्घटना हुन सक्ने सम्भावना छ, तर कसैको कानमा बतास फिटिकै चलेको छैन। यो अर्को दृश्यलाई हेरौँ। यो रिङ रोडको सामाखुसी क्षेत्रको दृश्य हो। यहाँ पनि ठुलो खाल्डो खनिएको छ। न त कुनै सूचना राखिएको, जानकारी राखिएको बोर्ड छ, न त कुनै जानकारी नै। बस खाल्डो मात्र आफू खुसी खनिएको छ। धरापयुक्त यस्ता खाल्डो के का लागि, किन खनिएका हुन् र के उद्देश्यले खनेका हुन् र अनि किन अझै बनाइएन, कसैलाई थाहै छैन। कोही कसै जवाफदेही नै छैन। तर जोखिमका बीच सवारी साधन गुडिरहेका छन्, पैदल यात्रु हिँडिरहनु परेको छ। यी दृश्यहरू देख्दा लाग्छ कि यहाँ मान्छेको ज्यानै लिनका लागि धराप थापिएको छ। यस्ता धराप उपत्यकाभरि छन्। यी त देखिएका प्रतिनिधिमूलक ज्यानमारा खाल्डो मात्रै हुन्। उपत्यकामा यस्ता जोखिमपूर्ण खाल्डो गिन्ती गरी साध्य नै छैन। यस्ता खाल्डोकै कारण नागरिकले अनाहकमै 14 भन्दा बढीको ज्यान गइसकेको प्रहरीको तथ्याङ्क छ। नागरिक अनाहकमै यस्ता खाल्डामा खसेर भतभती मर्दा पनि महानगरदेखि सडक विभागका हाकिमहरू कानमा तेल हालेर बसेका छन्, आँखामा पट्टी बाँधेर दिन कटाएका छन्। आखिर कति दिनमा बन्न सक्छ त खाल्डो? हेरौँ अन्तर्राष्ट्रिय अभ्यास। यो जापानको एउटा सडक जहाँ भाँसिएको छ, खाल्डो भएको 3 घन्टामै सडक मर्मत हुन्छ। हेर्दा सामान्य नै छ, एउटा स्काइभेटर लगाइएको छ र 6 जना मजदुरले काम गरिरहेको छ। खाल्डो 3 घन्टामा जस्ताको तस्तै हुन्छ। यो जापानकै अर्को 5 लेनको सडक हेरौँ। मुख्य सडक एकाएक भाँसियो, तर एक हप्तामै 5 लेनको सडक दिनरात खटिएर जस्ताको तस्तै बनाइएको छ। यी दुई भिडियोलाई हेर्दा हुन्छ। सामान्य खाल्डो 3 घन्टामा बन्छ र ठुलो 5 लेनको सडक एक हप्तामै बन्छ, तर इच्छा शक्ति चाहिन्छ। तर हाम्रो नेपालमा सायद 5 वर्ष लाग्न सक्छ। नागरिक मरेर केही फरक नै पर्दैन यो राज्यलाई, जहाँ महिनौ वर्षौँ बितिसक्दा समेत सामान्य खाल्डो मर्मत हुन सकेको छैन, जहाँ बालकदेखि महिला वृद्ध बढी जोखिममा छन्। दसैँ अघि कपनको ढलमा परेर 10 वर्षीय बालक उज्जवल विश्वकर्माले ज्यान गुमाए। काठमाडौँ जोरपाटीको नयाँ बस्ती स्थित बागमती करिडोर हुँदै असोज 4 गते साँझ एक महिला माकलबारीतर्फ जाँदै थिइन्। उनको ढलको मङ्गालोमा परेर मृत्यु भयो। 2077 जेठ 8 गते भक्तपुरको चुन्देमा ढलको नालीमा खसेर 57 वर्षीय नरबहादुर राउत बेपत्ता भए। अन्तत ढल नै उनको काल बन्यो। 2076 सालमा ललितपुरको भैँसेपाटीमा हिरा श्रेष्ठको पनि ढलमै खसेर ज्यान गयो। तरकारी किन्न घरबाट निस्किएकी उनी भैँसेपाटी चोक नजिकै खनिएको खाल्डोमा परेकी थिइन्। स्कुलबाट फर्किँदै गरेकी 10 वर्षीय बालिकाले ढलमै ज्यान गुमाइन्। काठमाडौँको तारकेश्वर नगरपालिका स्थित सामाकुसीमा 2074 असारको अन्तिम साता 10 वर्षीय विनिता भुइँयाले पनि ढलमै खसेर ज्यान गुमाइन्। कक्षा 3 मा अध्ययनरत उनले स्कुलबाट घर फर्कँदै गर्दा सडक किनारको ढलमा खसेर ज्यान गुमाएकी थिइन्। 10 कार्तिक 2075को साँझ साइकल यात्री श्यामसुन्दर श्रेष्ठ डल्लु चागल स्थित निवासबाट कृतिपुर चौबार स्थित बहिनीको घर जान निस्किएका थिए, तर बाटैमा ढलमा परेर उनको मृत्यु भयो। हो, यसरी हेर्दा सरकारले समयमै खाल्डो नपुरिँदा ढल खनेकै कारण हरेक वर्ष नागरिकले अनाहकमा ज्यान गुमाउनु परेको छ र यो राज्यले थापेको धराप हो। के असक्षम राज्य सरकार हो या जनप्रतिनिधि या सरकारी कर्मचारी कि ठेकेदार? आखिर कसको लापरवाहीमा नागरिकले ज्यान गुमाइरहेका छन् त? यसको सही जवाब कसले दिने? नागरिक पल पलमा यही प्रश्न गरिरहेका छन्। बानेश्वर लगायतका सडकमा खाल्डा भएको हप्ता बढी भयो। यसको विषयमा सडक विभाग लगायतका निकाय राम्रोसँग जानकार पनि छ, तर सडकमा धराप जस्तै बनेको सडक खाल्डा पुर्ने विषयमा कोही कसैले सिनको भाँचेकै छैन। जुनसुकै बेला जस्तो सुकै दुर्घटनाको जोखिम हुन सक्छ। सङ्घीय संसद भवनको नजिकै भएको धरापयुक्त खाल्डे सडकको विषयमा सिंहदरबारलाई पनि राम्रोसँग थाहा छ, तर सिंहदरबारले समेत आँखामा पट्टी बाँधेको छ। अन्य मुलुकमा यस्ता सडक धराप हुन्थ्यो भने हप्ता दिन अगावै निर्माण भइसक्थ्यो, तर नेपालमा ज्यानमारा सडकदेखि चिम्म गर्ने प्रवृत्तिले सर्वसाधारण अनाहकमै ज्यान गुमाउन बाध्य छन्। हवस् त आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। हवस् त, नमस्ते।